त्यो बानेश्वरको चोकमा पुगेपछि म आँखा चिम्लिन्छु के, त्यो मेरो छोरा कतै त्यो भिड भाडबाट हाँस्दै आएर मामु भन्थ्यो कि।
कहाँसम्मको चाहिँ नि न्यायलाई यिनीहरूले खरिदेर एक ठाउँमा कट्ठा गरेर रहेछन्, यो चाहिँ नि गलत हिसाबसित प्रस्तुत हुनको लागि भन्ने कुरा त यहीँ थाहा भयो नि त। सबका सब ओलीका पक्षबाट गएर वकालत गर्ने, बहस गर्ने वकिल जतिलाई छानबिन गर्नुपर्छ। कुन आधारले चाहिँ नि 94 किन अपराधीले छुट पाउँछ भन्ने लाग्छ? 94 वकिलहरू गएर त्यहाँ वकालत गरे पनि नेपाली जनताले चाहिँ नि नेपाली जनता त्यहाँभन्दा दोब्बर तेबर चौबर छ क्या। नेपाली जनताको अदालतबाट न्याय अन्याय छुट्याउँछौँ क्या हामीहरूले। पढेर वकिल भएर गएर नराम्रो गन्दगी कामलाई बढावा दिने वकिलको नेपालमा कुनै पनि जरुरत छैन। हामी नपढेका मान्छेको पनि दिमाग छ कि गलत के हो सही के हो। राजनीतिमा गएर एउटा जिम्मेवारी पुरा गर्न नसकेर गैर जिम्मेवारी काम गर्ने अपराधी रमेश लेखक, अपराधी केपी ओलीलाई फाँसीको सजाय होस्। नेपालमा फाँसीको कानुन ल्याएर यिनलाई झुल्लाइयोस्। आज ती आमाहरू, ती छोराछोरी गुमाएका आमाहरूको आँखामा आँसु ओभाएको छैन। 23-24 भदौ 2082 साल सम्झिँदाखेरि नि ती आमाको मुटु फुटेर हमेसा रगतका आँसु बगेका हुन्छन्। खबरदार, यदि यो केपी ओली भन्ने चाहिँ नि जन्तु राष्ट्रघाती भ्रष्टाचारीको नायिका अनि चाहिँ नि अर्को रमेश लेखक जनतै बेचुवा अपराधीहरूलाई नि यदि छुट दियो भने नि न्यायालय अथवा चाहिँ नि सर्वोच्चले, हामीले सर्वोच्च हेर्नुपर्छ, याद रहोस् है नेपाली जनता, सक्षम इमान्दारी जनतालाई मात्रै भन्दैछु मैले। यस्तो चाहिँ नि गन्दगी काम मचाउनेले हाम्रा कुराहरूमा साथ दिँदैनन्। हामी अब चाहिँ नि नेपालको कुशासनदेखि लिएर यी अनियमितता सम्पूर्ण चाहिँ नि खतम गरेर नेपाली जनता अगाडि बढ्नुपर्छ। सिस्टमको र नियम नीति डर अनुशासनको राष्ट्र बन्नुपर्छ। बेसरम बेहयाहरू यत्रो चाहिँ नि 94 भनेको 94 यी अपराधमा सामेल भएका वकिलहरू हुन् यिनी। केपी शर्मा ओलीका एउटा अपराध होइन, लाखौँ अपराध छन्। छानबिन होस्, जेलबाट बाहिर निस्किन नपाओस् है खड्गप्रसाद ओली। खड्गप्रसाद ओलीलाई यदि चाहिँ नि 24-23 भदौको छुटकारा पाउने हो भने नि नेपाली जनता चुप लाएर बस्ने छैन है। राजनीति 35 वर्ष देशलाई खाल्टा हालेर भएन भनेर जनताका छोरछोरीलाई दिन धाडे प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि गोली हानेर मार्ने अपराधीहरूलाई अनि चाहिँ नि प्रुफ चाहियो। त्यो बच्चाको सिनामा लागेको गोली खड्गप्रसाद ओली रमेश लेखकका प्रुफ, असली प्रुफ हुन्। राजनीति यदि थाहा छैन भने नि तिमी जस्तो नालायक डुबेर मर्नुपर्छ, ज्यार खाएर मर्नुपर्छ, झुन्डेर मर्नुपर्छ। राष्ट्र र जनताको खुन चुसेर दादागिरी झिक्न पाइँदैन नेपालमा। कम त चाहिँ नि रिस उठेन। एउटा रवि लामिछानेलाई खड्गप्रसाद ओली रमेश लेखक जस्ता भ्रष्टाचारीले यसरी प्राण लिन खोजेको थियो नि, हाम्रा आँखा अगाडि नि निष्पक्ष देखिएका कुरा हुन् यी। तिमीलाई नेपालभरि गरेको अपराध र रवि लामिछानेको छोड न, राष्ट्रको छोड न, ती कलिला युवा आफ्नो आफ्नो जीवनको चाहिँ नि सुरुवात पनि भएको थिएन क्या ती बच्चाको टाउको फुटेर गिदी छिरलिएर हातमा गिदी उठाएर प्रहरीलाई बिन्ती गरिरहेको छ हाम्रो छोराछोरीले। खबरदार, खड्गप्रसाद ओली रमेश लेखक र चाहिँ नि आइजिपी यिनीहरूले यदि चाहिँ नि कारावासको जेल सजाय भएन भने नेपाली जनता नि सरकारको खिलाफ पनि उठ्ने छ र यो न्याय अधिपति के भन्छ सर्वोच्चको खिलाफ पनि उठ्नेछ। सर्वोच्चमा सबैभन्दा पहिला यो केपी शर्मा ओलीले खटाएर भोरेर राखेका न्याय अधिवक्ताहरू खारिज गरियोस्, खारेज गरियोस्। अपराधमाथि अपराध चुल्याएर नेपाल र नेपालीको खुन चुस्ने अपराधीहरूलाई अब पनि सरकार फेरियो, जनताले बहुमत दिएको छ। खबरदार, खबरदार रासोपा सरकार, बालेन सरकार, सुदन गुरुङ, तिमीहरूलाई बार बार हामीले भनेका छौँ, यदि चाहिँ नि बच्चाहरूको जेनजी बच्चाहरूको हत्यारा खड्गप्रसाद ओली, रमेश लेखक, यिनलाई जन्म कैद सकेदेखि फाँसीमा लड्काइदियो, सक्दैनौ भने जेलबाट बाहिर आउन नपाउन्। यही छ हाम्रो माग। याद रहोस्, नेपालमा हामी चाहिँ नि आमाहरू नि जिउँदैछौँ, तिमीहरूलाई यसरी लखेट्छौँ नि। अन्याय भयो भने ती हाम्रा छोराछोरी मरेका छन्, ती बच्चाको खुन, ती बच्चाको प्राणमाथि यदि अन्याय भयो भने नि सफाई पायो खड्गप्रसाद ओलीले, अनि चाहिँ नि यो रमेश लेखक नामको चाहिँ नि जन्तुले यदि सफाई पाएर बाहिर आयो भने हामी नेपालभरिका आमा एकजुट भएर कहाँ घेर्न पर्छ? सिंहदरबार, अनि चाहिँ नि माइती घर, अनि चाहिँ नि करम घर, जन्म घर, कहाँ कहाँ घेर्न पर्छ नि, हामी एकजुट हुन्छौँ। हामी एकजुट भएर नि हाम्रो बच्चाको खुनको बदला हामीले नि प्राणको बदला प्राण माग्ने हो। साथीहरू, हेर दिदीबहिनी हो, यति चाहिँ नि दिमागमा राख, हामीले यसै छोड्न हुन्न। यो अपराधीलाई यदि सरकारले अपराधीलाई लिएर गएर सजा दिएन भने नि हामीले दिन्छौँ सजा, हामीले दिन्छौँ। पब्लिकको माझको सजा कस्तो हुन्छ याद रहोस्। हामी चाहिँ नि मर्न पनि नडराएर हाम्रा छोराछोरी मर्या हन्, ती 78 जना छोराछोरीको चाहिँ नि प्राण लिनेलाई तिनलाई चाहिँ नि खुलेआम नेपालमा बाहिर हिँड्न छुट छैन। सुशासन कहीँबाट पनि आउँदैन। ती अपराधीले मात्रै चाहिँ नि सजा पाएनन् भने सुशासनको त नाम पनि नजपे हुन्छ नेपालमा। सरकार पुरानो काङ्ग्रेस, एमाले, माओवादी अपराधीहरूको सरकार होइन। यो सरकार भनेको जनताको सरकार हो, रासोपाको सरकार। जनताले बनाएर चुनेर पठाएको अपराधीलाई खतम गर्नको लागि याद रहोस्, रासोपा सरकारलाई हामीले समर्थन गर्न जानेछौँ भने घोर विरोध पनि गर्न जानेछौँ। हाम्रो चाहिँ नि बच्चाको प्राणको बदला प्राण चाहियो हामीलाई। सम्बन्धित कुर्चीमा बसेर गैर जिम्मेवारी मैले गोली चलाइन अथवा चाहिँ नि मैले मारेको होइन, खबरदार। जिम्मेवारी त्यही सरकार हुन्छ, त्यही सरकारको मन्त्रीहरू हुन्छ। लुट्न र चोर्न, हत्या हिंसामा सामेल भएको सरकारलाई राजनीति थाहा छैन भने हामीले सिकाइदिन्छौँ राजनीति। खबरदार रासोपा सरकार, खबरदार खड्गप्रसाद ओली, रमेश लेखक र यिनका टिम जति पनि सरकारमा थिए सम्बन्धित निकायमा, हाम्रा बच्चाहरूले चाहिँ नि अन्याय बच्चालाई भयो भने हाम्रो पनि प्राण दाउमा लगाएर यिनको नि सर्वनाश गरेर छोड्छौँ। काली, दुर्गा, माता लक्ष्मी के भन्नुपर्छ हामी? हाम्रो बच्चाको प्राणको बदला प्राण चाहिन्छ हामीलाई। हाम्रा 78 जना बच्चा मरेका छन्, चाहे जुन कुनाका सुकी हुन्, तिनी हाम्रा छोराछोरी हुन् क्या। 94 वकिल यसले कति खरिदिएको रहेछ? यी अपराधी वकिलहरूलाई वकिलको नाममा धब्बाहरू, यत्रो मान्छे चाहिँ नि हत्यारालाई छुटाउनलाई बकालास गर्न गएको सुन्दा पनि चाहिँ नि यस्तो रिस उठेर आउने नि। खबरदार दिदीबहिनीहरू, बिन्ती छ, जुट्नु होला। यो रमेश लेखक, केपी ओलीका चाहिँ नि यिनीहरू बाहिर आयो भने नि यिनका घर, यिनका कहाँ जानुपर्छ, हामीहरू जानुपर्छ है। बिन्ती।